काठमाडौँको माछा पोखरीबाट हाम्रो यात्रा सुरु हुन्छ। पर पर्सन 700 पे गरेर बिहानको फर्स्ट our maybe 6-7 ओ क्लकमा हामी अगाडि बढ्छौँ। Hey everyone, this is Margin, welcome to my mini vlog Langtang trek part 1। र 4-5 आवरको ट्राभल पछि हामी खाना खान्छौँ, जहाँ पर पर्सन 250 पे गरेर चिकन खाना मजाले खान्छौँ। मिठो खाना 290मा मटन खाना पनि पाउँछ है। हजुरलाई जे मनपर्छ त्यही खाने हो। 3-4 बजेतिर हामी स्याफ्रुबेसी भन्ने ठाउँमा पुग्छौँ र हामी दुईजना यङ ट्रेकरको ट्रेक कस्तो हुन्छ अब हेर्दै जानुहोस् है त, कति रमाइलो हुन्छ। You can see here different different भ्यूहरू अब देख्न सक्नुहुन्छ। र बाटोमा पानी बगेको देख्दा मलाई अचम्म लाग्यो र मेरो जुत्तामा पानी छिर्छ कि छिर्दैन भनेर मैले वाटर प्रुफ टेस्ट गर्न थालेँ। ट्रेक भन्ने बित्तिकै अप्ठ्यारो बाटोबाट सुरु हुन्छ भन्ने छैन र हामी मजाले स्याफ्रुबेसीबाट मजाको बाटो, राम्रो बाटोबाट अगाडि बढ्दै गयौँ। कहिले हामी झर्नाको छेउछेउ अगाडि बढ्दै गयौँ, कहिले पुतलीको छेउछेउ, कहिले हामी खोलाको छेउछेउ भने पुतलीहरू सँगसँगै पनि रमाउँदै गयौँ। त्यहाँ कन्स्ट्रक्सन भइरहेको रहेछ। कन्स्ट्रक्सन भनेको हाइड्रो पावरको रहेछ र हामी त्यो हाइड्रो पावर सँगसँगै बाई बाई गर्दै हामी अब डेन्जर बाटोहरूको welcome गर्दै अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै जाँदा खच्चरहरू हिँड्ने बाटो देखिन थाल्यो। खच्चर र हामीमा के फरक छ भन्दाखेरि हाम्रो चार खुट्टा छैन, त्यति मात्रै फरक देख्न थाल्यौँ। र हामी हेर्दाखेरि फिल पनि हामीलाई हुन थाल्यो खच्चर जस्तै, त्यहाँ गनाउने उस्तै, ठाउँ उस्तै होइन, बाटो उस्तै। र हामी सेभ नेचर भनेर लेखेको देख्दाखेरि अझ खुसी लाग्यो र अगाडि बढ्दै गयौँ। स्याफ्रुबेसीबाट 1 आवर हिँडिसकेपछि पहिरो भन्ने ठाउँ आउँछ, जहाँ हामी बास बस्दैनौँ। फेरि अगाडि हिँडिसकेपछि ब्याम्बु भन्ने ठाउँ आउँछ, त्यहाँ हामी बास बस्छौँ। फोन गरेर होटल बुक गरिसकेका थियौँ, सो हामी ब्याम्बुमै बास बस्नुपर्ने हुन्छ। पर पर्सन 1000 पे गरेर हामी ब्याम्बु भन्ने ठाउँमा बस्छौँ। फुल भिडियोको लागि युट्युबमा हेर्न सक्नुहुन्छ र पार्ट 2 को लागि मलाई फलो गर्नु होला है त।